नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। सरकारले कोरोना भाइरस रोकथामका लागि भनेर आगामी वैशाख 15 गतेसम्मका लागि लकडाउनको समय थप्ने निर्णय गरेको छ। गएको चैत्र 11 गतेबाट सुरु भएको लकडाउन अब वैशाख 15 गतेसम्मका लागि पुगेको छ र अवस्था हेरेर त्योभन्दा पछाडि के हुन्छ अहिले यसै भन्न सकिने अवस्था छैन। कोरोना रोकथामका लागि लकडाउनको विकल्प नभएको धेरैले बताइरहेका छन्। विश्वका विभिन्न मुलुकहरूले अहिले यसैलाई नै, यही नीतिलाई नै अवलम्बन गरिरहेका छन्। लकडाउन को समय थप्ने, लकडाउनमा रहने, यसैलाई नै अवलम्बन गरिरहेका बेला नेपाल सरकारले पनि आगामी वैशाख 15 गतेसम्मका लागि लकडाउन थप्ने निर्णय गरेको हो र हवाई उडान वैशाख 18 सम्मका लागि स्थगित गर्ने निर्णय गरेको छ। र लकडाउनको समय थपिएसँगै सरकारले आग्रह गरेको छ लकडाउनको पालना गर्नका लागि सर्वसाधारणहरूलाई आग्रह गरेको छ। र लकडाउनको समय थपिएसँगै यति बेला फरक ढङ्गबाट टिप्पणीहरू पनि सुरु भएका छन् कि जस्तो लकडाउन हामी मान्न त मान्छौँ, हामी लकडाउनको पालना त गर्छौँ, तर सरकारले यो टेस्टको प्रक्रियालाई तीव्रता दिनु पर्यो ताकि केही व्यक्तिमा मात्रै टेस्ट गरेर भएन, ऱ्यापिड टेस्टलाई पनि अझ ऱ्यापिड रूपमा अगाडि बढाउनु पर्यो, द्रुततर गतिमा अगाडि बढाउनु पर्यो, एकैसाथ धेरै व्यक्तिहरूमा त्यो टेस्ट गर्नु पर्यो भनेर यो खालको आवाजहरू आउन थालेको छ। र सँगसँगै सीमा नाकाहरूमा कडाइ गर्नुपर्छ, लकडाउनको समय थपेर मात्रै हुँदैन, लकडाउनको समय थप्न त आवश्यक छ तर यो सँगसँगै अन्य कामहरू पनि गर्न आवश्यक छ भनेर यी र यस्ता खालका टिप्पणीहरू पनि सुरु भएका छन्। हामी आजको कार्यक्रममा यहाँ दर्शकहरूसँग लकडाउनको समय सरकारले थपिसकेपछि आगामी वैशाख 15 गतेसम्मका लागि लकडाउन जारी राख्ने यो निर्णय गरिसकेपछि तपाईँको प्रतिक्रिया के छ, यो हामी यहाँहरूलाई सोध्दैछौँ र यहाँहरूले हामीलाई टेलिफोन गरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। अबको केही बेरमा स्क्रिनमा हामी हाम्रो स्टुडियोको टेलिफोन नम्बर प्रस्तुत गर्दैछौँ। सामाजिक सञ्जालमा हामीलाई हेरिरहनु भएका दर्शकहरूले त्यो टेलिफोन नम्बर सामाजिक सञ्जालमा नै लेखिएको छ, जहाँ यति बेला तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। हामीलाई यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई टेलिफोनका लागि आग्रह गर्दै यति बेला एउटा रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गर्छौँ, त्यसपछि हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ।
कोरोना भाइरस संक्रमण फैलिने त्रासमा सरकारले लकडाउनको समय थपेको यो तेस्रो पटक हो। यसअघि मंगलबारसम्मका लागि जारी भएको लकडाउन मन्त्री परिषदको बैठकले वैशाख 15 गतेसम्मका लागि थप गरेको छ। पटक पटक गरी नियन्त्रणका लागि लकडाउनको म्याद थप गरे पनि सीमा नाकामा अपनाइएको सुरक्षा सतर्कताप्रति भने नागरिक आश्वस्त हुन सकेका छैनन्। कोरोना भाइरसको प्रारम्भिक चरणमै लकडाउन गरेका कारण धेरै फैलिएको स्थिति नभए पनि थप सतर्कता नअपनाए स्थिति भयावह हुन सक्ने सरोकारवालाहरू बताउँछन्। सीमा नाका पूर्ण बन्द भए पनि लुकी छिपी आवतजावत गर्नेहरूको संख्या नरोकिएकाले सतर्कता अपनाउनु पर्ने उनीहरूको भनाइ छ।
जोखिम अझै उच्च छ, किनभने सीमा खुला छ, मतलब नेपाल भारत सीमा एउटा खालको खुला सिमाना हो। अहिले हामीले अन्तर्राष्ट्रिय सीमा बन्द त गरेका छौँ, तर लुकीछिपी आउने क्रम त्यो जोखिम छ अहिले पनि। र भारतमा त्यो जुन हिसाबले सङ्क्रमण बढ्दो छ त्यसले गर्दाखेरि त्यता सङ्क्रमण साम्य नहुँदासम्म हामी ढुक्क हुन सक्ने अवस्था चाहिँ छैन।
त्यसो त सीमा क्षेत्रबाट हुने आवत जावत रोक्न सरकारले 800 बढी क्याम्प बनाएर सुरक्षाकर्मी खटाएको छ र सीमामा कडाई गर्ने पनि जनाएको छ। सीमा क्षेत्रको आवत जावत पनि कोरोना संक्रमण बचाउने महत्त्वपूर्ण कार्य हुनाले नाका पूर्ण बन्द हुनुपर्ने आवाज उठ्न थालेको छ। सरकारले लकडाउनलाई मात्रै नभई उपचार र परीक्षण र नाकामा पूर्ण कडाई गर्न सके मात्रै जोखिम कम हुने विज्ञहरूको भनाइ छ।
हाम्रोमा चाहिँ के छैन भने स्वास्थ्य मन्त्रालयले आफ्ना चिकित्सक खटाउने र आएको सूचनालाई भन्ने भन्दा खास त्यति ठुलो उपलब्धिमूलक कामहरू नगरेको हुनाले चाहिँ यसमा जस्तो हामीले भनौँ न यो माइक्रोबायोलोजी, बायोटेक्नोलोजी, अर्को बायोमेडिकल इन्जिनियरिङहरूको होइन, अरूको ल्याबोरेटरी स्ट्रेन्थको कुराहरू र योसँग चाहिँ हाम्रो मेडिकल एप्लिकेसनसँग जोडेर रिसर्चलाई चाहिँ छ नि रिसर्च ओरिएन्टेड बनाएर जाने हो भने चाहिँ के हुन्थ्यो भने अहिलेको भन्दा निश्चित रूपमा राम्रो रिजल्ट र हामीलाई यो आउने विपदसँग लड्नको लागि चाहिँ स्ट्रेन्थ हुन्थ्यो। अहिलेको हामीले उच्च स्तरीय राजनीतिक संयन्त्र चाहिँ यो कामको खातिर हो भने चाहिँ सबभन्दा महत्त्वपूर्ण स्टेप हो, त्यसलाई स्वागत गर्नुपर्छ भन्ने पनि कुरा हो।
छिमेकी मुलुक भारतमा संक्रमित र ज्यान गुमाउनेको संख्या बढ्दै गर्दा सीमा नाकामा आवत जावत ठप्प बनाउनु पर्ने सरकारवालाको जोड छ। लकडाउन पूर्ण पालना नगर्दा अन्य देशमा जस्तै गम्भीर परिस्थिति सिर्जना हुनेमा सबै सचेत बन्नुपर्ने उनीहरूको भनाइ छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।
सरकारले लकडाउनको समय थप्ने निर्णय गरेको छ। आगामी वैशाख 15 गतेसम्मका लागि लकडाउन लम्ब्याउने यो निर्णय सार्वजनिक भइसकेपछि यति बेला विभिन्न खालका टीका टिप्पणीहरू सुरु भएका छन्। अधिकांशबाट लकडाउन लम्ब्याउनु ठिक भएको, तर लकडाउन लम्ब्याएसँगै सरकारले यो परीक्षणको क्रमलाई पनि एकदमै तीव्रता दिनुपर्ने त्यो आवाज उठिरहेको छ। पछिल्लो पटक काठमाडौँको सन सिटीमा दुईजनामा कोरोना पोजिटिभ देखिएको यो पुष्टि भएसँगै अब सरकारले विशेष गरी काठमाडौँ उपत्यकामा सन सिटी, त्यस आसपासका क्षेत्र र सिङ्गो काठमाडौँ उपत्यकामा नै परीक्षणको त्यो क्रमलाई एकदमै तीव्रता दिनुपर्ने भनेर यो खालको आवाज उठ्न थालेको छ र नाकाहरूमा कडाई गर्नुपर्छ भनिएको छ। हामी हाम्रा दर्शकहरूसँग अब जोडिँदैछौँ कि सरकारले लकडाउन लम्ब्याउने यो निर्णय गरेसँगै तपाईँको प्रतिक्रिया के छ र सरकारले थप के गरोस् भन्ने तपाईँको चाहना छ। अब हामी हाम्रा दर्शकहरूको टेलिफोन लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म रिता ढुङ्गाना।
हजुर, कहाँबाट बोलिरहनु भएको छ?
हजुर यो मोरङ बलिया 5 बाट हो।
हजुर, के भन्न चाहनुहुन्छ यति बेला सरकारले लकडाउनको?
हजुर म चाहिँ यो सरकारले जुन निर्णय गरेको छ यसको लागि यो सही निर्णय हो होइन।
हजुर,
यो दिनदिनै यसरी यो कोरोना भाइरसले अब आज भन भोलि भन एकदम हाम्रो नेपालमा बढेको बढै छ। यो लकडाउन एकदम राम्रो कुरा हो, तर यो लकडाउन सँगसँगै पनि अब सबैको परीक्षण एकदम राम्रो गर्नुपर्ने। अब को विदेशबाट आएको कहाँ छ, कुन ठाउँमा छ, एकदम त खोजेर। अर्को कुरो के हो भने यो हाम्रो ठाउँमा चाहिँ एकदम लकडाउन कडा नभएको हुनाले हामीलाई एकदम डरमत्त भइरहेको छ। अनि यो बेलुकाको बिहानको समयमा मर्निङ हिँड्ने।
तपाईँको ठ्याक्कै ठाउँ चाहिँ कुन ठाउँ हो भनिदिनुहोस् न। जस्तो हजुर, यहाँको ठाउँ चाहिँ त्यो गाउँपालिका नगरपालिका अलिकति विस्तृतमा भनिदिनुहोस् न।
अनि हजुर नगरपालिका बलिया भन्छ, हाम्रो मोरङ 5 हो वार्ड नम्बर।
हजुर
यो बलिया त एकदम नयाँ गौशाला भन्छ अहिले यहाँ, यो बुढी खोला ठ्याक्कै इटरीको छेउै पर्छ।
हजुर हजुर, त्यहाँ चाहिँ लकडाउनको पूर्णत पालना भएको छैन।
हजुर यहाँ चाहिँ हजुर पालना भएको छैन एकदम पटक्कै नै। बिहान बेलुका चाहिँ झन् भिड धेरै हुने अनि एकदम भेला हुने, फुटबल खेल्ने। अनि हामीले अब यस्तो हुँदैन भाइ हो, यस्तो यस्तो भन्यो भने नि अब हामीलाई उल्टै उयो गर्ने, रिसाउने। अनि हो यस्तो छ, हामीलाई एकदम डरमत्त भइरहेको छ।
अनि सुरक्षाकर्मीहरूले त्यहाँ आएर ती र त्यस्ता व्यक्तिहरूलाई सम्झाउने या नियन्त्रणमा लिने यो काम गरिरहनु भएको छैन?
अब बाहिर फेर निस्केर हिँड्न पनि नियन्त्रणमा यस्तो गर्नुहुन्छ। अब सुरु आउन त आउनुहुन्छ, नआउने कुरो होइन, तर उहाँहरू अब एकदम रोडमा सिधा सिधा हिँड्नुहुन्छ। उहाँहरू आएको बेला अब एकदम उसमा पर्छ, अब ठ्याक्कै बसिहाल्नुहुन्छ भित्रभित्र, थाहा भइहाल्छ यो टाइममा आउनुहुन्छ भन्ने थाहा भइहाल्छ उहाँहरूलाई। त्यहाँदेखि अनि आफू निस्क्यो, आफू बाहिर हिँड्यो, फुटबल खेल्यो, यो गऱ्यो। बिहान एकदम मर्निङमा बिहान आउनुहुन्न, बेलुकाखेरि आउनुहुन्छ, एक सरो हेर्नुहुन्छ, हिँडिहाल्नुहुन्छ। अनि एकदम रोड एकदम भिड छ। हामी त घरमा सुरक्षित बसिरहेको छौँ, तर बस्नेलाई पनि, हामी बस्नेलाई पनि एकदम राम्रो भइराखेको छैन क्या। हामी आफैलाई डर भइराखेको छ, को कहाँबाट आउनु भएको छ त्यो हामीलाई थाहा हुँदैन, तर भेला हुने, बल खेल्ने यो यस्तो भइराखेको छ।
यो चाहिँ सुरक्षाकर्मीले नियन्त्रण गर्ने भन्दा पनि स्वनियमन हुनुपर्ने हो होइन, गर्नुपर्ने हो सबैले अब त्यो गरिरहनु भएको छैन।
होइन, उहाँहरू आफैले पनि बुझ्नुपर्ने होइन, यो सरकारले दिएको नियम हामी पालना गरौँ भन्नुपर्ने, तर त्यति गर्दा गर्दै पनि उहाँहरूले बुझ्नु भएको छैन क्या।
हजुर,
यसको लागि चाहिँ नियम कडा हुनु पर्यो भन्न चाहन्छु म।
जस्तो नियम कडा भन्नुभयो नि यहाँले, के गर्यो भनेदेखि चाहिँ ती र त्यस्ता व्यक्तिहरू बाहिर फेर ननिस्किएलान्, ताकि कस्तो खालको कडाइ हुन आवश्यक छ भन्ने लाग्छ यहाँलाई?
होइन, यस्तो कडाइ मतलब भन्नाले अब यहाँ सरकारले यस्तो नियम पालना गर्नु दिएको नियम पालना गर्नुहोस्, तपाईँहरू बाहिर ननिस्किनुहोस्, बिना आवश्यक तपाईँहरू बाहिर निस्किने काम छैन भनेर एकदम अलिक उयो गरेर कडा गरिदिनु भयो भने चाहिँ अलिकति केही मान्नुहुन्थ्यो कि भन्ने मेरो विचार हो।
हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धन्यवाद। मोरङबाट हामीलाई टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले, रिता ढुङ्गाना हुनुहुन्थ्यो। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिन सुरु गरेका छौँ। हामीले पहिलो हामीलाई टेलिफोन आजको कार्यक्रममा मोरङबाट गर्नुभयो एकजना दर्शकले। हामी अब दर्शकहरूको क्रमैसँग टेलिफोन लिँदैछौँ। हामीलाई विभिन्न स्थानबाट यति बेला दर्शकहरूले हेरिरहनु भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो।
हजुर नमस्कार।
हजुर सर नमस्कार, म पृथ्वीराज वर्मा बोलेको सर।
हजुर पृथ्वीराज वर्मा,
म बाँके जिल्लाबाट सर, सुदूरपश्चिमी क्षेत्र।
हजुर बाँकेबाट। यो लकडाउन लम्ब्याउने निर्णय सरकारले गरेको छ, यसका प्रति तपाईँको के छ प्रतिक्रिया, अनि सँगै अरू सरकारले अरू थप के गरोस् भन्ने तपाईँलाई लाग्छ?
मलाई लकडाउन जुन सरकारले निर्णय गरेछ सर, यो लकडाउन त एकदम झन् राम्रो हो।
हजुर।
अनि सकभर सर ऊ जुन यो इन्डियाको जुन हाम्रो घुसपैठीहरू जुन नाका नाकामा सर मान्छे हाम्रो जुन इन्डियाबाट आउँदैछन्, हाम्रो नेपालीलाई त्यहाँबाट लखेट्दैछन् सर, त्यसको लागि सर एकदम झन् हामी दुःखद घटना हो सर। किनकि हामी इन्डियाको मान्छेलाई हामी यहाँ आफ्नो नेपालमा शरण दिन सक्छौँ। यस्तो सङ्कटकालको बेलामा लकडाउनमा हामी हाम्रो नेपालीलाई सर त्यहाँ इन्डियामा किन त्यस्तो गरिराखेछन् कि बोर्डरमा नाकामा त्यस्तो गइराखेछन्। यो सर हाम्रो नेपाल सरकारबाट मेरो रिक्वेस्ट छ सर कि यो दुइटै सरकारले बसेर यसको छलफल गर्नु पर्यो सर। त्यहाँको ल्याएर रोग अथवा कोरोना भाइरसको सर हाम्रो नेपालमा फैलाउने, हाम्रो नेपालीहरू यति स्वतन्त्र राम्रो हामी गरी खाइराखेका छौँ, त्यहाँबाट नआएको सर हामीहरू एकदम राम्रोसँग हामी यो लकडाउनको पालन गर्न सक्थ्यौँ सर।
हजुर।
हामीहरू यति पालन गरिराखेको छौँ अहिले नेपाल सरकारको लकडाउनको बारेमा सर।
सरकारले द्विपक्षीय कुराकानी गर्नु पर्यो, जस्तो यहाँबाट भारत सरकारसँग कुराकानी हुनु पर्यो भन्ने तपाईँको आग्रह, ताकि हामीले भारतीय नागरिकहरूलाई यहाँ नै जो राखेका छौँ होइन, त्यसै गरी नेपाली नागरिकलाई पनि त्यहाँ राख्नु पर्यो भन्ने तपाईँको आग्रह।
हजुर हजुर हजुर, मेरो चाहना त्यही हो सर कि हाम्रो जस्तै हामी
हजुर, एकदमै धन्यवाद, धन्यवाद यहाँलाई। बाँकेबाट हामीलाई टेलिफोन गरिदिनु भयो, उहाँले हामीलाई बाँकेबाट टेलिफोन गर्नुभएको थियो, भर्खरै मात्रै हामीसँग कुराकानी गर्नुभएका दर्शकले। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
हेलो,
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म बाँकेबाट हो, बब्लु कबडिया भन्ने।
हजुर बाँकेबाट, के भन्न चाहनुहुन्छ सर?
यो जुन लकडाउनको विषयमा अहिले ऊ चलिरहेछ नि क्या, त्यो राम्रो कुरा हो, लकडाउन गर्नु पनि पर्छ। तर यसमा कस्तो हुन्छ भन्दाखेरि अलिकति मान्छेलाई चाहिँ आवत जावतमा मान्छेले अलिकति अटेर गरे जस्तो पनि हिँड्छन्। मान्छेले चाहिँ औषधिको बहाना लिएर अनि यो गर्न जान छु, त्यस्तो गर्नु भएन, त्यो नराम्रो कुरा हो। र यसमा अघि चाहिँ एकजना हाम्रो दर्शकले चाहिँ बाँकेबाटै कुरा गर्नुभयो कि बोर्डरबाट चाहिँ इन्डिया भारतमा बस्ने चाहिँ नेपालीहरूलाई हेला गरे जस्तो घुसपेटिया। अब हामी त बजारमा बसिरहेछौँ, हामीलाई थाहा पनि भएन बोर्डरको छेउछाउ के कस्तो छ। हामीले चाहिँ उसको लकडाउनको पूर्ण पालना गरिरहेछौँ। तर
हुन्छ, यहाँलाई धेरै धन्यवाद। हजुर, यहाँको हामीले आशय बुझ्यौँ। यहाँ भन्दै हुनुहुन्थ्यो कि बहानाबाजी गर्नेहरू पनि देखिएका छन् लकडाउनको समयमा, मलाई यो कामले फलानु ठाउँमा जानु पर्यो, म औषधिका लागि जान लागेको या यस्तो कामका लागि भनेर अत्यावश्यकीय काम देखाएर बाहिर हिँडडुल गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने यस्तो प्रवृत्ति पनि देखिएको छ। यो नदेखियोस्, उहाँको आग्रह, उहाँको चाहना यही रहेको थियो। र यति बेला तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने यो लकडाउन तपाईँ हाम्रै लागि हो, अत्यावश्यकीय काम का लागि भनेर सरकारले अत्यावश्यकीय काम, औषधि उपचार लगायतका काममा निस्किनका लागि दिएको छ, तर त्यसको दुरुपयोग गर्न भएन र त्यसलाई एउटा बहाना बनाएर हिँड्दाखेरि त्यसले तपाईँ हामीलाई त्यो सङ्क्रमणले हामीलाई छुन्छ, हामी सङ्क्रमित त हुन्छौँ नै। तपाईँ हामी मात्रै होइन, टोल समाजका छरछिमेककाहरू धेरैलाई तपाईँ हाम्रा गतिविधिले गर्दा सङ्क्रमित तुल्याउन सक्छ। त्यसले यसमा विचार पुर्याउन आवश्यक छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ धनकुटाबाट राजन शाह बोलिरहेको छु।
हजुर, के भन्न चाहनुहुन्छ सर?
इन्डियाबाट मान्छे यहाँ नेपालमा नछिरोस् भन्न खोजिरहेको छु म है।
हजुर।
इन्डियाबाट जुन मान्छे आइरहेछ भने नि, हेलो,
हजुर हजुर, सुनिरहेछौँ, आफ्नो विचार राख्न सक्नुहुन्छ।
हो, इन्डियाबाट जुन मान्छे यहाँ नेपालमा छिरिरहेछ त्यसलाई बन्द गर्नुपर्छ है, बुझ्नु भएन?
हजुर, यहाँको विचार यही नै हो ताकि इन्डियाबाट नेपाल छिरिरहेकाहरूलाई रोक्नुपर्छ भन्ने यहाँको भनाइ हुन्छ।
हो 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 हो, हजुर हजुर।
धेरै धन्यवाद यहाँलाई, धनकुटादेखि टेलिफोन गर्नुभयो।
यहाँ कुरा सुन्नु नि, यहाँ कुरा सुन्नु नि अझै।
हजुर हजुर, एकदमै छोटोमा राख्नुहोला आफ्नो विचार।
ए हो, इन्डियाबाट जुन मान्छे आइरहेको छ त्यसलाई बोर्डरबाटै उतै पारी नै राख्ने, वारी यता पारी छिर्न पाएन है, होइन?
हजुर।
हो, अनि यो जुन गाडी साडी कुदिरहेको छ त्यसलाई सबै बन्द गर्नुपर्छ, कुद्न पाएन,
लकडाउनको पालना हुनु पर्यो यहाँको भनाइ। हस् हस्, धन्यवाद धन्यवाद।
हुनु पर्यो, हुनु पर्यो।
धनकुटाबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले भर्खरै मात्रै।
हस् हस्।
हामीलाई मोरङबाट टेलिफोन गर्नुभयो, त्यसै गरी बाँकेबाट दुईजना दर्शकले टेलिफोन गरिसक्नु भएको छ, यसै गरी भर्खरै मात्रै धनकुटाबाट टेलिफोन गर्नुभयो। विभिन्न जिल्लाबाट हामीलाई टेलिफोन आउने क्रम जारी छ। दर्शकहरूले आफ्नो प्रतिक्रिया सामाजिक सञ्जालमा पनि यति बेला हामीलाई हेरेर राखिरहनु भएको छ। आफ्नो प्रतिक्रिया सामाजिक सञ्जालमा प्रतिक्रिया व्यक्त गर्नुहुने दर्शकहरूलाई पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूको प्रतिक्रिया को हामी उच्च सम्मान गर्दछौँ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी थप कुराकानी गर्छौँ अर्का दर्शकसँग। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पदम कुमार श्रेष्ठ काठमाडौँबाट।
पदम कुमार श्रेष्ठ काठमाडौँबाट। के भन्न चाहनुहुन्छ सर?
हजुर, यो लकडाउन गर्नु राम्रो हो होइन सर, तर परीक्षणमा चाहिँ हामीले विशेष तीव्रता चाहिँ गर्नुको विकल्प छैन अहिले आएर। साथै दैनिक जीवनयापन गर्न उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ। बोर्डरमा जुन निगरानी अलिकति नभएको जस्तो लाग्छ, निगरानीलाई अलिकति जुन लकडाउनको कडाइ नियम चाहिँ पालना गर्न लगाउनु पर्यो र विशेष गरेर राति चाहिँ यताउति चाहिँ आवत जावत गर्ने भन्ने समाचार पनि आइरहेको छ। त्यो सन्दर्भमा चाहिँ बोर्डर अनि यताउता जुन देश जिल्लाहरूबाट चाहिँ राति हिँड्ने हिँडडुल गर्नेलाई पनि अलिकति विशेष निगरानी गर्नुपर्छ, कडाइ गर्नुपर्छ। र अर्को भनेको जो अटेर गरिरहेको हुन्छ विभिन्न ठाउँमा जाँदाखेरि हुलमुल, आज धादिङको केस पनि देखियो फोटाहरू होइन, त्यस्तो जुन अलिकति भेटघाट हुने ठाउँमा चाहिँ अटेरी गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ जस्तो पनि लाग्छ। र अब जुन सामग्री आउनु पर्ने थियो, ल्याउनु पर्ने थियो सरकारले, त्यो सामग्री पनि तुरुन्त ल्याएर चाहिँ चेक जाँचलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस् हस्, धन्यवाद यहाँलाई। हामीलाई काठमाडौँबाट एकजना दर्शकले टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि लकडाउनको विकल्प छैन, तर लकडाउन सँगसँगै परीक्षणको त्यो सङ्ख्यालाई पनि बढाइनुपर्छ र अन्य काम अन्य विषयहरूमा पनि ध्यान दिनुपर्छ, उहाँ यही भनिरहनु भएको थियो। अर्का दर्शकसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। तर उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ, विभिन्न जिल्लाबाट हामीलाई टेलिफोन गरिरहनु भएको छ र विशेष गरी हामी हाम्रा दर्शकहरूलाई सोधिरहेका छौँ कि लकडाउन लम्ब्याउने सरकारको निर्णयका प्रति तपाईँको प्रतिक्रिया के छ र यो सँगसँगै सरकारले अरू थप तत्काल के गर्न आवश्यक छ भन्नेलाई लागिरहेको छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ तनहुँबाट हो।
तनहुँबाट। यहाँको शुभ नाम?
मेरो उत्तम नेउपाने।
उत्तम सर, के भन्न चाहनुहुन्छ?
मेरो खास चाहिँ के हो भने हजुरको
हजुर।
यो अहिले यो लकडाउन गरेको चाहिँ एकदम ठिक छ, एकदम आवश्यक हो, यो गर्नै पर्ने कुरा हो। अनि यसलाई विशेष गरेर के छ भने हजुरको यो भारतबाट जति यो विभिन्न सामानहरू आइरहेछ ट्रकहरूमा, ठुल्ठुलो लरीहरूमा, त्यहाँ चाहिँ भारतीयहरू त्यहाँबाट धेरै आएको भन्ने कुरो बुझिन्छ क्या त्यहाँ वास्तवमा।
हजुर।
त्यस कारणले त्यो नाकामा चाहिँ राम्रोसँग चाहिँ सुरक्षाकर्मीद्वारा ती भारतीयहरूको चाहिँ स्वाब परीक्षण अथवा टेस्ट के के टेस्ट गर्नुपर्ने टेस्ट गरेर मात्रै यता प्रवेश दिन पाए राम्रो हुन्थ्यो एउटा।
हजुर।
अनि अर्को चाहिँ जस्तो अब यो दैनिक जेलादारी गरेर खाने जुन एउटा वर्ग छ त्यो वर्गलाई चाहिँ सबभन्दा ठुलो असर परेको बुझिन्छ। त्यसो त्यसको लागि चाहिँ सरकारले राम्रोसँग हेरिदिएदेखि यो सबै कुरालाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, हस् हस्, धन्यवाद धन्यवाद सर। यहाँलाई तनहुँबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। हामी हाम्रा दर्शकहरूसँग छौँ र यति बेला हामी अर्का एकजना दर्शकको टेलिफोन लिँदैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ। दर्शकहरूले आफ्नो प्रतिक्रिया राखिरहनु भएको छ। लकडाउन लम्ब्याउनु राम्रो हो, तर यतिले मात्रै पुग्दैन, सरकारले विशेष निगरानी अपनाउन आवश्यक छ, परीक्षणको त्यो क्रमलाई तीव्रता दिन आवश्यक छ भनिरहनु भएको छ। अहिलेसम्म हामीलाई टेलिफोन गर्नुहुने प्राय दर्शकहरूले, अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मोरङबाट केशव भट्टराई।
हजुर, मोरङबाट। हामीलाई यसभन्दा अगाडि पनि मोरङबाट एकजना दर्शकले टेलिफोन गर्नुभएको थियो। तपाईँ के भन्न चाहनुहुन्छ यति बेला?
विशेष त सरकार अलिक इमान्दार भएर यो कोभिड-19 को विरुद्धमा लाग्नु पर्यो।
कस्तो खालको इमान्दारिताको कुरा गर्नुभयो यहाँले? अझ खुलेर कुरा गरिदिनुहोस् न।
जस्तो उसले अहिले जे जति यहाँ परीक्षणका लागि होइन स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको छ, त्यो आधिकारिक हुनु पर्यो, त्यो भ्यालिड हुनु पर्यो, त्यो विश्वसनीय पनि हुनु पर्यो। र
हजुर।
त्यस्तै गरेर जस्तो बाहिरबाट कति नागरिकहरू आएका छन् त्यसको रेकर्ड राख्नु पर्यो। त्यहाँसम्म जाने वातावरण भनेको सरकारले बनाउनु पर्यो, त्यो ठाउँसम्म पुगेर परीक्षण गर्नु पर्यो, ती ठाउँहरूलाई पहिचान गर्नु पर्यो। यति काम गर्न आवश्यक छ।
हस्, धेरै धन्यवाद यहाँलाई। मोरङबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ पनि लकडाउन ठिक छ तर यो सँगसँगै अरू काम पनि गर्न आवश्यक छ भनेर सरकारलाई सल्लाह दिइरहनु भएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
म एकछिन कुरा गर्न पाउनु भने?
हजुर हुन्छ, तपाईँ यति बेला कुराकानी गर्न सक्नुहुन्छ, तपाईँ अनियर नै हुनुहुन्छ। राख्नुहोस् आफ्नो विचार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए सर, म अस्ति आइतबार त्यो एउटा विराटनगर रमेश बस्नेतले भनेको थिएँ नि, राहत पाएन, जनप्रतिनिधिले राहत पाएन भनेर कुरा गरेको थियो होइन।
हजुर
उहाँको मैले एकछिन नम्बर मागेको, तपाईँको उसमा टेलिफोनमा धेरै सम्पर्क गरेँ होइन, अनि उहाँको नम्बरै दिन सक्नु भएन होइन, पुरा विडम्बना लाग्यो क्या।
हजुर, ठिक छ। उहाँ यति बेला चाहिँ तपाईँलाई म यहाँबाट नम्बर दिन सक्दिनँ, हाम्रा अन्य प्राविधिक साथीहरूले दिनुहुन्छ यहाँलाई नम्बर। जुन यहाँले त्यो सहयोगको जुन इच्छा व्यक्त गर्नुभएको छ, यहाँले आफ्नो टेलिफोन नम्बर प्राविधिक मित्रहरूलाई टिपाइदिनु होला, हाम्रो आग्रह छ। त्यसपछि हामी यहाँसँग समन्वय गर्नेछौँ।
होइन सर, भन्नु सर, मैले धेरैचोटि फोन गरेको थिएँ सर, उहाँको सर तपाईँको नम्बरै दिन सक्नु भएन सर।
हजुर हजुर, होइन, यसो गरिदिनुहोस् न, तपाईँले आफ्नो टेलिफोन नम्बर टिपाइदिनु होला हाम्रा साथीहरूलाई, या तपाईँले अहिले सार्वजनिक रूपमै आफ्नो नम्बर दिन चाहनुहुन्छ भने पनि, तपाईँले दिन सक्नुहुन्छ।
म दिन्छु सर, 9849 239574,
98 49
239574।
23 95 74। एकपल्ट नाम पनि भनिदिनुहोस् त।
मेरो महेश भुजेल हो।
महेश भुजेल।
हजुर हजुर, त्यो अस्ति त्यो विराटनगर जनप्रतिनिधिले होइन भोजपुरको मान्छेलाई राहत दिएन भनेर त्यो गुनासो सुन्ने बित्तिकै
हजुर हो, हजुर, सम्भवतः यति बेला उहाँ हाम्रा एकदमै नियमित दर्शक पनि हुनुहुन्छ। तपाईँले टेलिफोन नम्बर दिइसकेपछि उहाँले त्यो टिप्नु पनि भयो होला, उहाँले तपाईँसँग पक्कै सम्पर्क गर्नुहुन्छ।
हजुर
यसका लागि यहाँलाई धेरै धन्यवाद। आजको यो विषयमा थप केही विचार राख्न चाहनुहुन्छ या यति नै हो यहाँको?
म त्यो यसको विषयमा त म के भन्दिनँ, अब म चाहिँ त्यो अस्तिको त्यो विराटनगरको राहत पाएन भने त्यसको विषयमा।
हुन्छ हुन्छ, हस् हुन्छ, यहाँलाई धेरै धन्यवाद। यहाँले आफ्नो टेलिफोन नम्बर, मोबाइल नम्बर पनि दिइसक्नु भएको छ। सम्भवतः यति बेला विराटनगरका दर्शकले हामीलाई हेरिरहनु भएको भएदेखि उहाँको त्यो टेलिफोन मोबाइल नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेका लागि यति भन्यौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म कोहलपुरबाट कौशिला नगरबाट करण उमेश विक।
हजुर उमेश सर, के भन्न चाहनुहुन्छ?
अब सर यो लकडाउन सरकारले गरेको त राम्रै कुरा हो, तर जो अहिले दिनोदिन हाम्रो सङ्ख्याहरू के अरे एउटा सङ्क्रमित भएको सङ्ख्याहरू बढ्दै गएको छ, यो सायद प्रायःजसो भारतीय नागरिकहरू धेरै परेका छन्। अब खुला सीमाको कारणले गर्दा अलि सरकारले अलि हेलचेक्र्याइँ गरेको हुनाले अलिकता कडाइ गर्नुपर्छ। अझै पनि खुला सिमाना भएको हुनाले अलि ठाउँ ठाउँमा अलि राम्रोसँग के अरे अलि केयर गर्नुपर्छ भन्ने लाग्छ।
हस्, यहाँलाई धन्यवाद। लकडाउन ठिक छ, तर सिमानाकामा अत्याधिक कडाइ गर्न आवश्यक छ। प्रायःजसो दर्शकहरूको प्रतिक्रिया यही नै रहेको छ। आज हामीले जति पनि दर्शकहरूसँग कुराकानी गऱ्यौँ उहाँहरूले यही भन्नुभएको छ र अन्य दर्शकहरूको पनि हामी टेलिफोन लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
नमस्कार सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हामी सुनसरीबाट सर।
सुनसरीबाट। यहाँको शुभ नाम?
हेलो, अमलेश मण्डल।
हजुर,
हेलो,
आफ्नो विचार राख्नुहोस् र यहाँले टेलिभिजनको भोल्युम यति बेला ठुलो बनाइरहनु भएको छ, त्यसलाई घटाइदिनुहोस् न है।
अमलेश।
यहाँसँग हाम्रो आग्रह पनि, किनकि यहाँको आवाज हामीले पनि सुन्न सकिरहेको छैनौँ, अन्य दर्शकहरूलाई पनि समस्या भइरहेछ पक्कै। अब आफ्नो विचार राख्नुहोस्, के भन्न चाहनुहुन्छ?
ए हेलो, सर।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ।
के भन्छ रे यो सुनसरीको पनि सर त ठिकै छ। त्यही हो, भारतको नाकाहरू अलि त्यो अलि टाइट गर्नुपर्छ सर। अरू त सब त ठिकै छ।
तपाईँ हजुर, तपाईँको विचार चाहिँ भारतसँग जोडिएका नाकाहरूमा कडाइ गर्नु पर्यो भन्ने हो, लकडाउन ठिक छ।
भारतको कडाइ गर्नुपर्छ सर, किनभने अब लकडाउन त अहिले ठिकै हो सर, हाम्रो लागि लकडाउन सबभन्दा राम्रो हो। तर त्यही हो, के भन्छ अरे यो भारतको नाकाहरू चाहिँ अलिक टाइट गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि। हामी अर्का दर्शकसँग कुराकानी गर्दैछौँ। यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
बागलुङ जिल्लाको निसी, बागलुङ जिल्ला निसी वडा नम्बर 5 देखि जीवन छेत्री।
जीवन सर, के भन्न चाहनुहुन्छ?
हजुर, अब म पनि यो कोरोनाको बारेमा मैले पनि यो
एकदमै छोटोमा विचार राख्नुहोला। हजुर,
केही यो भारतको नाकाहरू अलि कडाइ गर्नु पर्यो होइन, र अलि यो बागलुङ जिल्लामा चाहिँ अलि यो लकडाउनको अवस्थामा मान्छेहरू अलि खुल्ला अवस्थामा हिँडेको देखिरहेछ। अलि बागलुङ जिल्लाको लकडाउन पनि अलिक कडा गर्नु पर्यो।
तपाईँ बागलुङको कुन ठाउँमा बस्नुहुन्छ?
निसी।
हजुर, यो चाहिँ गाउँपालिका हो, नगरपालिका, यसका बारेमा नि अलिकति जानकारी गराइदिनुहोस् न।
निची गाउँपालिका।
गाउँपालिका। तपाईँ बसिरहेको ठाउँमा लकडाउनको पालना भएको छैन त्यो एरियामा?
हजुर हजुर हजुर।
हुन्छ, यहाँलाई धन्यवाद र पालना गर्नका लागि हाम्रा तर्फबाट सबै दर्शकहरूलाई आग्रह पनि छ। बागलुङबाट हामीलाई भर्खरै टेलिफोन गर्नुभएको थियो, उहाँले भनिरहनु भएको थियो कि लकडाउनको पालना भएको छैन। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर,
हजुर नमस्कार।
हेलो, नमस्ते हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट अनिल थापा बोल्दैछु हजुर।
हजुर, के भन्न चाहनुहुन्छ अनिल सर?
मेरो चाहिँ हजुर सुझाव एउटा दिन चाहन्छु म, यो सरकारको लागि सुझाव, यदि सरकारको कसैले हजुरको यो च्यानल हेरिरहेको छ भने होइन, मेरो सुझाव चाहिँ के हो भने सर होइन, अब कोरोना भाइरसको तपाईँको औषधि नबनेपछि यसको औषधि भनेकै तपाईँको होम क्वारेन्टाइन नै हो होइन, घरमै बसेर यसलाई क्योर गर्ने हो होइन।
हजुर।
अब हामीले बुझेको के हो भने यसको 5वटा स्टेज हुन्छ होइन। अहिले हाम्रो तपाईँको दोस्रो स्टेजमा चलिरहेको छ होइन, लगभग चौथो र पाँचौँ स्टेज भनेको क्योर गर्ने नै हुन्छ होइन।
हजुर।
अब यो सरकारले तपाईँको अहिले चाहिँ भक्काभक तपाईँको चाहिँ चेक गरेर तपाईँको चाहिँ मान्छेहरूलाई तपाईँको कतिलाई कोरोना छ कि छैन भनेर टेस्ट गर्ने बेलामा एउटा तपाईँको टेस्टको सामान किन्न पनि यति गाह्रो छ क्या। सेनालाई जिम्मा दिएको छ, सेनाले अर्को देशलाई चिठी पठाएको छ, अर्कोलाई चिठी पठाएको छ होइन। यो तपाईँको चाहिँ किन यस्तो गरेको सरकारले होइन? एउटा स्वास्थ्य मन्त्री बरु यही चिन नजिक छ, चिनमा सुइया गएर तपाईँको त्यहाँको कम्पनीसँग सरकारसँग सहयोगमा आएर सामान किनेर ल्याउन सक्छ नि तुरुन्तै। अनि यो सरकारको नीति चाहिँ एकदम यो कस्तो नीति हो होइन, यो चाहिँ फास्ट गर्नुपर्छ भन्ने मेरो सुझाव हो सर।
हस् हस्, यहाँलाई धन्यवाद। सम्भवतः यति बेला मन्त्री सरकारी अधिकारीहरूले सुनिरहनु भएको होला। उहाँको विचारमा विचार गर्नका लागि आग्रह पनि छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म हेर्नु कैलाली लठुवाबाट
हजुर यहाँको शुभ नाम?
मणिराम चौधरी।
मणिराम सर, के भन्न चाहनुहुन्छ यति बेला?
हजुर हजुर सर।
यति बेला के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो कैलालीमा सर यो कोरोना भाइरस एकदम फैलिरहेको छ, यसको लागि के गर्नुपर्ने होला सर? र यो भारतीय नाकाबाट पनि आइदिनु रहेको छ, के हो कस्तो हो सर?
भारतीय नाकाबाट भित्रिरहनु भएको छ,
हजुर
त्यहाँ सुरक्षा निकायले केही गरिरहेको छैन?
नै सर, कैलालीमा एकदम कमजोर छ सुरक्षा निकाय पनि।
तपाईँ कुन चाहिँ ठाउँमा बस्नुहुन्छ कैलालीको?
हजुर, कैलाली मध्यवर्ती क्षेत्रमा सुखोड भन्न यो लठुवा गाउँमा।
विशेष गरी तपाईँले तपाईँको एरियामा त्यो देखिरहनु भयो होला, सिङ्गो जिल्लामा नै त्यस्तो छैन कि या के छ?
हजुर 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 सर।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। हामी आग्रह गर्छौँ सुरक्षा निकायलाई पनि कि लकडाउनमा कडाइ गर्नका लागि। हामीलाई विभिन्न जिल्लाबाट दर्शकहरूले टेलिफोन गर्नुभयो आजको न्युज एन्ड भ्युजमा, र हामी न्युज एन्ड भ्युजमा हामी हाम्रा दर्शकहरूकै टेलिफोन लिन्छौँ, दर्शकहरूको विचारलाई हामी प्राथमिकतामा राख्छौँ। जसले टेलिफोन गर्नुभयो, जसले टेलिफोनका लागि प्रयास गर्नुभयो र जसले हामीलाई हेर्नुभयो, सबैप्रति हार्दिक आभार। हामीलाई सामाजिक सञ्जालमा हेर्नुहुने, प्रतिक्रिया दिनुहुने सबै दर्शकहरूप्रति आभार व्यक्त गर्दै हामी आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। हामीलाई फेसबुक, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।